हामी जाँदैछौँ रारातिर हनीमुन मनाउन है। साडी किन लाएन अनि त्यसपछि दौरा सुरुवाल किन लाएन भनेर कम्प्लेन चाहिँ नगर्नु होला। ए क्यामेरामा लाग्छ के, क्यामेरामा लाग्छ भनेको। टोयलेट पनि बरफ जम्छ। रारामा हिम मान्छे भेटेको छ है, हेर्न सक्नुहुन्छ सेतै। Hello, good morning from Rara. अनि अहिले चाहिँ हामी यहाँ हाम्रो हेरिटेज होटलमा छौँ राराको। सो अनि हाम्रो यो अफ सिजनमा पनि यस्तो दामी व्यवस्था गरिदिनु भयो हाम्रो दाजुले, धेरै धेरै धन्यवाद। अब यहाँबाट हामी घोडा चढेर टक्क रारा पुग्छौँ 35-40 मिनटमा होइन। सो गाडी पनि मजाले सेफ छ है। वाह, यति हिँड्यो नि हुँदो रहेछ। ए यताबाट जाने होइन? ल खै त घोडा, ल हाम्रो घोडा पनि रेडी छ। ल पछाडि हाम्रो बेहुली अनि यता दुला, अनि त्यसपछि हामी जाँदैछौँ रारातिर हनीमुन मनाउन है। अनि यता साडी किन लाएन अनि त्यसपछि दौरा सुरुवाल किन लाएन भनेर कम्प्लेन चाहिँ नगर्नु होला, साह्रै जाडो छ के। त्यही भएर हो हामी चाहिँ यस्तो ब्ल्याङ्केट ओढेर ज्याकेट ओढेर हिँडेका छौँ। ल ह्याप्पी म्यारिड लाइफ। अब अफ सिजनमा आएपछि यही छ एडभेन्चर भनौँ कि अब पीडा भनौँ कि के भनौँ होइन, दुःख छ। अफ सिजनमा चाहिँ नआउनु होला भन्न म चाहन्छु है। तर आउनुहोस् तपाईँहरू, अफ सिजनमा आएपछि उहाँहरूले रोजगार पनि पाउनुहुन्छ फेरि होइन त।
हजुर हजुर हजुर
आउनु पऱ्यो नि त एडभेन्चर भनेको। अनि सिजनमा आएपछि मात्र कहाँ एडभेन्चर भयो त होइन। त्यो त सिजनमा त जो पनि आउँछ नि होइन, हामी जस्तो अफ सिजनमा आउनु पऱ्यो होइन।
हजुर सर। अब यति बेला हिउँ खेल्न नपाउने दाजुहरूले खेल्न पाउनु भयो नि सर।
हिउँ खेल्न नपाउनु, हिउँ खेल्न पायो होइन मजाले।
हजुर,
अनि अर्को कुरा भनेको सिजनमा चाहिँ त्यो फुल फुल्दो रहेछ अरे होइन।
होमहरूमा फुल पाइयो सर।
अनि त्यो फुलको गन्ध चाहिँ यहाँ गाउँसम्म पुग्यो भने त्यो गन्धले चाहिँ श्वास प्रश्वासमा पनि अलिक के अरे समस्या निकाल्छ भन्ने कुरा सुनेको थियो हो र?
हो सर हो।
हो।
त्यति बेला त त्यो फुलकै उसले गर्दा त सर दम लाग्छ नि सर।
ए भनेपछि यो हाम्रो रारामा फुल्ने फुलहरू
हजुर सर, यहाँ त त्यस्तो छैन सर।
यहाँकोले हुँदैन, अलिक पर परको?
हजुर सर।
ए
अलि दमको व्यथा भएकोलाई यहाँ राराको फुलले पनि हुन्थ्यो, तर आजकल चाहिँ त्यो फुल नष्ट भइहाल्यो।
ए र ए
मान्छेहरू धेरै आउँछ। योभन्दा अगाडि पुरै गाडीको चौरमै राख्थे सबै, त्यही भएर नि अहिले।
अँ भनेपछि त्यो फुलको गन्धले मान्छेको दम बढाउँछ।
हजुर,
हजुर,
ए त्यो फुल चाहिँ रारामै फुल्छ कि अलिक माथि डाँडातिर फुल्छ?
माथि डाँडातिर सर।
रारातिर त अलिक कमै फुल्थ्यो, लेकतिर चाहिँ बढी हुन्छ अझ हाइटमा।
अँ ए लेकतिर फुल्ने। हजुर दाइ यो चिप्लिन त चिप्लिन्न आइसमा,
उही मिलाएर हिँड।
म
यिनीहरूको त चार खुट्टा छ, के चिप्लेन होइन?
टिप्दैछ सर, त्यो त्यही भएर त उ गर्दैछु सर, म यसको रिजमा आउँदैछु।
सही हो, ठिक छ। सिजनमा आएपछि फुल फुल्छ, फुलको धुवाँ के अरे बास्नाले चाहिँ दम बढाउँछ है साथीहरू। अलिकति बचेर यस्तै अफ सिजनमा आउनुहोस्, मजा आउँदो रहेछ। हिउँ पनि हेर्न पाइन्छ ठाउँ ठाउँमा।
ल्याप ल्याप टेक्ने हो नि त, ल्याप टेक्ने नि।
नयाँ छ सबैजनालाई यो जिम्मेवारी सबैले बोक्ने हो। घोडाले बोक्ने भारी, घोडाले बोक्ने हामीलाई, हामीले बोक्ने जिम्मेवारी सबैको आफ्नो आफ्नो छ। त्यसैले कर्म भनेको सबैको लागि बराबर हो। आहा, माथि माथि जाँदाखेरि झन् कालो कालो स्यासेर फ्याफ्या। ल साथीहरू, हामी यसरी बाटो पन्छाउँदै रारातिर लाग्दैछौँ। गाह्रो छ अफ सिजनमा हिँड्न, तर एडभेन्चरको कुरा गर्दाखेरि चाहिँ एकदमै बबालै छ है। यत्तिको चाहिँ एडभेन्चर हुनैपर्छ। सो अलिअलि जाडो धेरै बढेर अक्सिजन लेभल अलिक कम फिल भइरहेको छ, स्या स्या पनि गराइरहेको छ, केही छैन। अनि हाम्रो घोडा चालक हाम्रो दाजु पनि एकदमै रमाइलो हुनुहुन्छ, ठट्यौले मस्त मस्त कुरा गर्दै अनि अगाडि बढ्दैछौँ। अब राराताल यहीँ नजिकै रहेछ।
आइपुग्नु
सो फाइनली हाम्रो डेस्टिनेसन कम्प्लिट हुन अब जस्ट कति मिनट छ दाइ? 5-10 मिनट?
5 मिनट, 5 मिनट।
5 मिनटमा अब हामी रारा लेक पनि पुग्छौँ। ओहो जन्म त यो चाहिँ धरतीको अप्सरा भनेर हाम्रो राजा महेन्द्रले पनि नामाकरण गरेको ठाउँ हो। राजा महेन्द्र कि वीरेन्द्र?
महेन्द्र सर, आफ्नो नाममा महेन्द्र ताल भनेर राखिएको थियो नि सर यसलाई त।
ए राजा महेन्द्रले नामाकरण गरेको हो यो ठाउँको नाम।
धरतीको अप्सरा हाम्रो रारा लेकमा हामी आइपुगेको छौँ। गन्तव्य एकदम नजिक छ। ए क्यामेरामा लाग्छ के, क्यामेरामा लाग्छ भनेको। आया दुख्यो दुख्यो कि लिसा, त्यहाँनिर खाल्डो छ
ल मेरो फोटो खिचिदिनु।
होइन?
यहाँ भिज्यो के, चिसो भयो मलाई, गयो।
यता हेर न,
भिज्यो। ल हाल्नु न।
यो वाटर सर्भिस लेभल चाहिँ हाम्रो 2970.990 मिटर रहेको छ है यहाँनिर।
नदेखाउनु न,
किन ऊ खस्यो, सामान खस्यो, ऊ त्यो ट्याग त फाल।
अलि फाल्न हो के।
रारामा हिम मान्छे भेटेको छ है, हेर्न सक्नुहुन्छ सेतै। अनि यहाँ ढुङ्गा फोडेर के के गर्दै हुनुहुन्छ, गाह्रो छ यहाँ चाहिँ। टोयलेट पनि बरफ जम्छ। अनि तिम्रो त्यता तराईतिर चाहिँ खेततिर हग्न गएपछि अनि डल्लाले पुस्ने, यतातिर त आइसले पुस्ने है, बरफले पुस्ने, सजिलो छ। साथीहरू, रारा राष्ट्रिय निकुञ्ज हाम्रो यो मुगुमा हामी आइसकेको छौँ। यहाँ आउनुको लागि हामीलाई 2 दिन लाग्यो नेपालदेखि, बिस्तारै बिस्तारै आएको। यो चाहिँ हामी कालीकोट हुँदै है, अनि सुर्खेतबाट आएको। अनि ठाउँ नै त्यही हो, बाटै त्यही हो। अनि त्यसपछि तपाईँको यो एरिया क्षेत्रफल सबैलाई थाहा होला, इन्टरनेट गुगलमा पनि थाहा होला होइन, खोजेपछि भेटिहाल्छ। यहाँको एरिया भनेको समथिङ 10,627 स्क्वायर फिट किलोमिटर छ है। अनि यहाँको अल्टिट्युड भनेको चाहिँ समथिङ 2900 मिटर भन्ने छ होइन। अनि यो तपाईँको चौडाइ लम्बाइ, चौडाइ चाहिँ 2.7 लगभग र लम्बाइ चाहिँ समथिङ 5 किलोमिटरभन्दा बढी नै होला, ठुलो छ। अनि डाँडा काँडामा हिमालहरू हिउँ परिरहेको अवस्था। अनि त्यसपछि हामी चाहिँ योचोटि अफ सिजनमा परेको भएर योचोटि हामी चाहिँ घोडामा आयौँ होइन। अनि अबको यो माघ फागुन यो 2 महिना चाहिँ माघ फागुनपछि चाहिँ तपाईँको यहाँ चाहिँ सिजन हुन्छ। अनि यहाँ एकदम धेरै फुलहरू फुल्छ होइन। अनि ती फुलहरू चाहिँ फुल्ने समय भनेको वैशाख जेठमा, यो टाइममा चाहिँ हजुर आउन सक्नुहुन्छ। सो अब हामी यहाँबाट निस्किन्छौँ। Bye bye, see you in next vlog. सास पनि बढिरहेको छ हल्का, धेरै दौडधुप बढेर, किनकि अलि अल्टिट्युडमै छौँ हामी। यो चाहिँ हाम्रो मार्फा के अरे कुन ठाउँ रे, मुर्मा टप है।
मुर्मा टप।
त्यहाँ जाने हाम्रो उद्देश्य थियो तर गाह्रो भयो। नेक्स्ट टाइम हामी फेरि आउँछौँ।